2072 साल वैशाख 12 गते शनिबारको दिन नेपालमा भूकम्प गएको थियो। धेरैले ज्यान गुमाउनु पर्ने अवस्था भएको थियो। ठ्याक्कै 11 वर्षपछि वैशाख 1 गते मङ्गलबार परेको छ र 12 गते ठ्याक्कै शनिबार पनि परेको छ। र 2083 सालमा आइराख्दाखेरि यति बेला भने नेपालको राजनीतिमा उथल पुथल भएको अवस्था छ। पुराना राजनैतिक दलहरू यति बेला बढारिएका छन् भने नयाँ राजनैतिक दल अथवा नयाँ सरकार बनेको पनि एक महिना ठ्याक्कै वैशाख 13 गते पुग्दैछ। यो वैशाख 13 गते पुग्ने क्रममा चाहिँ यो नयाँ सरकार नयाँ पार्टीको बीचमा चाहिँ एकजना मन्त्रीलाई फिर्ता बोलाइसकिएको छ भने अर्का गृहमन्त्री सुदन गुरुङमाथि एकपछि अर्को आरोप लाग्ने काम पनि दिन प्रतिदिन भइरहेको छ। खासमा 2083 सालमा नेपालले कस्तो किसिमको साहस पाउला र 2083 सालमा नेपालको अवस्था कस्तो रहला त्यो भनिराख्दाखेरि रवि लामिछानेले 2083 साल खिल निकाल्ने वर्ष हो भनेर पनि उद्घोष गर्नुभएको थियो। साँच्चीकै 2083 साल नेपाली हितका निम्ति, नेपाली जनताका निम्ति, नेपालका राजनैतिक दलका निम्ति र ठुला नेताप्रति कस्तो रहला, आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
यो ठ्याक्कै 11 वर्षपछि 2083 साल र 2072 सालको कुराकानी गरिरहेका छौँ आज हामी। यो समय अवधिमा झन्डै त्यति बेला पनि मङ्गलबार परेको थियो र त्यति बेला पनि शनिबार वैशाख 12 गते परेको थियो। त्यति बेला पनि देशले ठुलो विनाशकारी एक किसिमको विनाश भोग्नु परेको अवस्था थियो भने 2083 सालमा पनि ठ्याक्कै त्यस्तै त्यस्तै सम्भावना देखिएको र नेपालका राजनैतिक दलहरूप्रति नेपालका राजनैतिक जुन परिघटनाहरू अगाडि बढिरहेका छन् यसले 2083 साल नेपाली जनताका निम्ति, नेपाली राजनैतिक दलका निम्ति र नेपालका ठुला नेताहरूका निम्ति कस्तो वर्ष रहनेछ भनिदिनुहोस् त आज।
ल, समसामयिक प्रश्न, सबैलाई जिज्ञासा भएको प्रश्नको बारेमा विभिन्न प्रसङ्गहरू जोडेर तपाईँले प्रश्न गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत यी कुराहरू आम सर्वसाधारणको चाहिँ समक्ष पुग्न पाउँछ। त्यस हुनाले तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अब तपाईँले एउटा कुरा के हो भन्नुहोला भनेदेखि अहिले सङ्क्रान्ति पनि मङ्गलबार पर्यो होइन, अनि त्यसपछि त्यो तपाईँले 72 सालको कुरा जोड्नु भएको पनि त्यो पनि पर्न गयो।
ओ ओ
अनि अर्को चाहिँ के छ भने वैशाखमा 5वटा मङ्गलबार परेको छ।
ओ वैशाखमा 5वटा मङ्गलबारहरू परेका छन्। ओके
अनि यो वर्षको मन्त्री ग्रह मङ्गल ग्रह छ।
ओके
हेर्नुहोस् है, यसलाई हामीले कसरी विवेचना गर्नुपर्छ भने मङ्गल सबै कुरालाई नराम्रो होइन, नामै मङ्गल छ होइन, मङ्गलोदय भनेर भनिन्छ होइन।
मङ्गल छ, ओ भनिन्छ,
मङ्गल भनेको त राम्रो हो नि, मङ्गलम शुभ मङ्गलम भनिन्छ।
शुभ मङ्गलम भनिन्छ,
कसैलाई शुभकामना दिन पर्यो, आशीर्वाद दिन पर्यो भने मङ्गल होस् भनिन्छ।
भनिन्छ।
अब तर ग्रहको प्रकृति भनेको कस्तो भन्नु होला भनेदेखि मङ्गल ग्रहसँग जोडिन्छ यो है। जस्तो सम्बन्धित ग्रहहरू आफ्ना आफ्ना बार चाहिँ बढी एक्टिभेट हुन्छन् अथवा आफ्नो बारको वर्चस्व भएको बेलामा ती ग्रहहरू बढी उत्साहित हुन्छन्। हेर्नुहोस् है, अनि त्यो कारणले मङ्गल ग्रहको नेचर यो पक्षसँग जोडिन्छ।
भनेपछि नेपालमा सङ्कट छ कि सुखदय छ भन्नुहोस् त अब।
हेर्नुहोस् है, सुन्नुहोस्, यो अलिकति धेरै मान्छेहरूले यो फेरि त्यत्तिकै बोल्दाखेरि चाहिँ हावादारी भन्ने पनि बुझ्छन् क्या, यो अलिकति वैज्ञानिकता पनि बुझ्न पर्यो, अनि त्यसपछि बल्ल हुन्छ भन्ने कुरा हो। रक्ताक्षो मन्द बुद्धि च उदार पित्त प्रकोपन भनेर भनेको छ। कृष मध्योरो ती चञ्चल कुजोयम कथितो बुधः भनेर भनेको छ। बुधही भनेको विद्वानहरूले यस्तो भन्छन् भनेको होइन। यो रक्तकारक ग्रह हो,
रक्तकारक ग्रह भनेको
रगतसँग सम्बन्धित ग्रह हो मङ्गल।
भनेपछि
यता सुन्नुहोस्, मङ्गल ग्रहको नेगेटिभ असर बढ्यो भनेदेखि रक्तपात भन्छ।
भनेपछि मङ्गल ग्रहले पोजिटिभ भयो भने देशलाई सुख समृद्धि,
है। अझ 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 के भन्छ भने रक्ताक्षो भनेर भन्छ के। रक्ताक्षो भनेको के हो भन्नु भने राता राता आँखा भएको भनेको।
राता राता आँखा भएको,
मान्छे जब रिसायो भनेदेखि चाहिँ राता आँखा गरेर एकदम हुर्र गर्छ नि, त्यो मङ्गलको गुण हो। हेर्नुहोस् है, फेरि बुद्धि चाहिँ लोप हुन्छ अरे।
बुद्धि हराउँछ, बुद्धि हरायो, बुद्धि हरायो, आँखा राता भए, रक्ताम्य हुन सक्यो, देशलाई अनिष्ट हुन सक्यो,
बुद्धि होइन, हो बुद्धि के भन्छ भन्नु होला भनेदेखि जब क्रोध बढ्छ नि होइन, चाहिँ बुद्धि चाहिँ नाश हुन्छ अरे के।
रिसाउँछ।
त्यो भगवत गीताले पनि त्यो भन्छ होइन। अनि चाहिँ अब क्रोध बढ्छ होइन, क्रोध बढेपछि बुद्धि नाश हुन्छ, बुद्धि नाश भएपछि प्रणश्यन्ति भनेको विनाश हुन्छ अरे।
विनाश हुन्छ।
हेर्नुहोस् है, यी कुराहरूलाई शास्त्रहरूले उपदेश गरेका छन्।
ओके,
अनि अब त्यो भनेको त बुद्धिनाश मन्द बुद्धि भइगयो।
ओ मन्द बुद्धि, ओके।
हेर्नुहोस् है, यस्ता यस्ता कुराहरू छन्। अनि भन्नलाई अर्को कुरा नि भनेको छ फेरि है रिस हुन्छ ऊ हुन्छ भने पनि उदार पनि हुन्छ नि भनेको छ फेरि।
के भनेको छ? ए उदार पनि भनेको राम्रो पनि हुन्छ, राम्रो पनि।
हेर्नुहोस् है, नराम्रो मात्रै भन्दैन के, ग्रहहरूका हरेक ग्रहहरूको पोजिटिभ र नेगेटिभ पाटो हुन्छ।
यो वर्ष ठ्याक्कै भनिदिनुहोस्, राम्रा पक्ष धेरै छन् कि नराम्रा पक्ष धेरै छन्?
पर्खनुहोस्, त्यही भएर ज्योतिषशास्त्रले के भन्ने गर्छ भनेदेखि चाहिँ जस्तो व्यक्तिको हकमा चाहिँ जन्मदाखेरिको सम्बन्धित ग्रह कस्तो छ, नेगेटिभ छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ यो तरिकाले त्यसलाई चाहिँ समाधान गर, पोजिटिभ छ भनेदेखि चाहिँ त्यसले चाहिँ तिमीलाई पोजिटिभ काम फल दिन्छ होइन, त्यस हुनाले त्यसको अझै चाहिँ पावर यसरी बढाऊ भन्छ के। त्यही भएर हो ज्योतिष कहाँ देखाउन जाने, नभएदेखि किन ज्योतिष कहाँ जाने, आफ्नो भाग्यमा छँदैछ भनिन्छ नि त होइन। भाग्यले हैछ हुने, जन्मदाखेरि गएर लिएर आइसकेको छ, त्यो ज्योतिष कहाँ गएर चाहिँ पैसा चढाएर के हुन्छ र भन्ने पनि त हुन्छ नि। तर ज्योतिष कहाँ गएर गर्ने के हो भनेदेखि आफ्नो सम्बन्धित ग्रह कस्तो छ त्यो जानेर यदि नेगेटिभ छ भनेदेखि त्यसको चाहिँ शान्तिको उपाय गर्ने, त्यसले नराम्रो गर्न नदिने अथवा नराम्रो गरिरहेको हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने। यदि त्यो ग्रह राम्रो रहेछ भनेदेखि त्यसले चाहिँ धन ऐश्वर्य विभिन्न उपलब्धिहरू लाभहरू एचिभमेन्टहरू दिइरहेको हुन्छ, त्यसलाई अझै राम्रो बनाउने, अझै बलियो बनाउने, अझै थप्ने होइन, कसरी है अझै प्रोग्रेस गर्ने कसरी भनेर चाहिँ त्यो चाहिँ तरिका सिक्ने हो ज्योतिष सिक्नु गएपछि। त्यस्तै चाहिँ मैले यहाँ पनि मङ्गल ग्रह छ भन्दैमा, मङ्गलबार पर्यो भन्दैमा होइन सबै कुरा नराम्रो हुने भनेको होइन, तर बुद्धि पुर्याइएन भने नराम्रो हुने चाहिँ हो नै फेरि।
बुद्धि पुर्याएर काम गर्नु पर्यो।
हो त्यो मन्द बुद्धि भनेर यहाँ भन्यो है, क्रोधाभिजायते होइन, क्रोधात् भवति सम्मोह, सम्मोह त बुद्धि भ्रष्ट भनेर भन्यो होइन। त्यस हुनाले चाहिँ हो त्यो बुद्धि भ्रष्ट हुनु भएन होइन, सम्मोहमा पर्नु भएन, मोहमा परिरहेका छन् नि होइन। जस्तो जनताहरू मोहमा पर्छन्, नेताहरू मोहमा पर्छन्, पक्षपात गर्छन्, पूर्वाग्रह साध्छन्, प्रतिशोध साध्छन्, त्यो हुने बित्तिकै गइगयो ड्याम्मै। अनि यो मङ्गल ग्रह डाइभर्सन कारक ग्रह हो यो। हेर्नुहोस्, यसले फाटो ल्याउने, फुटाउने, टुटाउने, विभक्त गराउने।
भनेपछि 2083 सालभित्र राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्न सक्छ।
हेर्नुहोस्, पर्खनुहोस् पर्खनुहोस्, यो पर्खनुहोस् हो। अब त्यतातिर मैले भनेको कुरालाई सबैले के राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूमा एप्लाई गरेर हेर्न पर्यो, हामीलाई कहाँनिर यो ग्रहले असर गर्छ भनेर, अरू पार्टीले पनि त्यसरी हेर्न पर्यो, व्यक्तिको व्यक्तिगत जीवनमा पनि हेर्न पर्यो, मेरो मङ्गल ग्रह कस्तो छ भनेर हेर्न पर्यो। र अहिले यो जुन तपाईँले भन्दै गरेको जुन त्यो 72 सालसँग जोड्नुभयो, मैले यसमा अझै के भन्छु भनेदेखि मङ्गल ग्रह सैन्य ग्रह पनि हो, सुरक्षा निकायको ग्रह पनि हो, युथ पनि हो, यङ ग्रह हो यो है, कुमार भनेर भनिन्छ होइन। अनि त्यसपछि गुणमा त्रिगुणमा तामसी ग्रह हो है, तमगुणी हो होइन। अब यतातिरबाट हिम्मतकारक पनि हो तर तमगुणी पनि हो। त्यस हुनाले यी सबै कुरालाई ब्यालेन्स गरेर लैजान सक्नुपर्छ के। तपाईँको आयुर्वेदमा एउटा सिद्धान्त छ, त्रिगुणको चाहिँ के अरे त्रिनाडी के हुन्छ के, वात पित्त कफ है, कफ प्रकृतिको हो कि त्रिप्रकृति भनिन्छ, कफ प्रकृतिको हो कि वात प्रकृतिको हो कि हैन चाहिँ पित्त प्रकृतिको हो कि भनेर भनिन्छ के। अनि आयुर्वेदले के भन्छ भनेदेखि चाहिँ यो तिनवटा प्रकृतिलाई चाहिँ तिमीले जब एउटा ब्यालेन्समा राख्न सक्यौ भने तिमी स्वस्थ बन्छौ हैन। यदि ब्यालेन्समा राख्न सकेनौ भनेदेखि कफ बढ्यो भने दम हुन्छ, शरीर मोटाउँछ, सुनिन्छ हैन, भद्दा हुन्छ हैन। अनि त्यसपछि पित्त बढ्यो भनेदेखि तिमीमा क्रोध हुन्छ अथवा चाहिँ विभिन्न चाहिँ ज्वरो सरो आदि इत्यादि रक्तपित्त यस्ता चाहिँ विभिन्न समस्याहरू हुन्छन्। वात बढ्यो भनेदेखि चाहिँ उस्तै पर्यो भने कुजो बनाइदिन्छ हैन, जकडन बनाइदिन्छ, यस्ता यस्ता हुन्छन्। हेर्नुहोस्, त्यही भएर त्यो ब्यालेन्समा राख भन्छ। त्यस्तै चाहिँ ग्रहको उसमा पनि हामीले त्यो बुझेर ग्रहको पनि आफ्नो प्रकृति हुन्छ। मैले अहिले तमगुण भने होइन, तामगुण तामसी हो यो ग्रह, तर तमगुण बढ्न दिनु भएन होइन, त्यसलाई सद्गुणले चाहिँ ब्यालेन्स गर्न सक्नु पर्यो।
तामसी गर।
त्यो कोसिस गरियो भनेदेखि जो जो व्यक्तिहरू चाहिँ सम्बन्धित निकायमा छन् नि होइन, जस्तो चाहिँ मैले अघि भनिहालेँ होइन, जस्तो हो तपाईँले जस्तो अहिले समस्या के भइरहेको छ भने सुरक्षा निकायको व्यक्तिसँग गृह मन्त्रालयसँगको व्यक्तिहरूमा विवाद आइरहेको छ।
बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेहरूले अब यसलाई चाहिँ हो
हो, यो गृहसँग सम्बन्धित ग्रह हो मङ्गल होइन।
हो।
त्यस हुनाले चाहिँ अब हेरी यो ग्रह यस्तो हुँदैछ भन्ने जानेर होइन, अब हामी सावधानी रहनुपर्छ भन्ने जानेर, सम्बन्धित अधिकारी म सावधानी रहनुपर्छ भन्ने जानेर त्यसरी काम गर्नु गऱ्यो भनेदेखि हुन्छ।
त्यसो भए अहिले सुदन गुरुङको नाममा धेरै विवादहरू पनि आउन थालेको छ, गृहसँग जोडिएको ग्रह पनि तपाईँले ठ्याक्कै भन्नुभयो। अब सुदन गुरुङले चाहिँ यो ग्रहबाट बच्नका निमित्त के काम गर्नु पर्यो भन्नुहोस् त?
अब मैले ठ्याक्कै व्यक्तिलाई जो मैले फोकस गर्दिनँ है, मेरो मलाई किन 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 मेरो तपाईँहरूसँग पहिल्यैदेखि भनिराखेको छु नि, जो आए पनि व्यक्ति विशेषमा गएर गरिदिने गर्दाखेरि अलिअलि होइन हो त्यो मैले
जोस बालेन शाह, सुदन गुरुङहरूले चाहिँ के गर्नु पर्यो? होइन, उनीहरू अहिले राष्ट्रको राष्ट्र चलाउने उसमा पुगेका छन्, उनीहरूले चाहिँ शान्ति, ग्रह शान्ति त गर्नु पर्यो नि त नेपाल सरकारले।
समष्टिमा नेपाल सरकार होइन, अब पछिल्लो यो नेपाल सरकारको शपथ ग्रहणको समयमा निकै बुद्धि त पुर्याएको हो, तर त्यो मङ्गल ग्रह र राहु ग्रहको चाहिँ स्थिति छ त्यहाँ। हेर्नुहोस् है, मङ्गल र शनिको हुनुपर्छ है, त्यस्तो स्थिति परिरहेको छ त्यहाँ होइन। अनि अङ्गारक योग परेको छ होइन।
अङ्गारक योग पऱ्यो। त्यो भने राम्रो कि नराम्रो?
भनेपछि यो मङ्गल ग्रह चाहिँ त्यो शपथ समयमा नै मङ्गल ग्रह अलिकति भनौँ न दोषयुक्त भएर बसेको छ, निर्दोष भएर बसेको छैन, दोषयुक्त भएर बसेको छ त समस्या आइरहेको छ नि, समस्या हो।
त्यो राम्रो छ कि नराम्रो छ? नराम्रो छ, नराम्रो छ।
त्यो हुने बित्तिकै त्यो जान्न पर्यो के होइन। मानिलिनुहोस् जनताको वाहवाही पाउनलाई होला एउटा, अथवा साँच्चै नै हटली होला होइन, आफ्नो साँच्चै नै आफ्नो कुल धर्म संस्कार आफ्नो राष्ट्र धर्म सबै कुरा विचार गरेर होला होइन। जुन प्रकारबाट चाहिँ सरकारले चाहिँ एउटा भनौँ न सबैको ध्यान आकर्षण गर्ने गरी शपथ लिएको छ नि होइन, हो त्यो खालको व्यवहारबाट स्टार्टिङ भएको सरकारले कन्टिन्यू रूपमा धार्मिक कर्महरूलाई चाहिँ निरन्तरता दिन पर्यो। यस्तो यस्तो ग्रह पर्यो भनेदेखि त त्यो ग्रहलाई समाधान गर्ने त चाहिँ हाम्रो वैदिक विज्ञानमा त विभिन्न चाहिँ उपायहरू छन्, त्यो गर्दै जान पर्यो।
उपायहरू।
गर्यो भनेदेखि फेरि त्यस्तो समस्या हुँदैन। यदि गरेन भने भन्नुहोस् है, यदि गरेन भने समस्या हुन्छ।
अब गुरु एउटा अब यो ठ्याक्कै तपाईँले भनिदिनुहोस्, पोइन्ट भनिदिनुहोस्, 2083 साल नेपाली जनताका लागि राम्रो छ कि नराम्रो छ?
अब यस्तो भयो, मैले अरू टिभीमा नि भनिसकेको छु होइन, अब त्यही नयाँ वर्षकै उपलक्ष्यमा नि भनिसकेको छु। अब जस्तै ग्रहहरूको रिफरेन्स दिएर भन्नुपर्दा है, कसै कसैले कमेन्ट गरिरहेको देख्छु के भिडियोहरूमा होइन, त्यत्तिकै भनेर हुँदैन होइन, कुन ग्रहले यस्तो गर्दैछ त्यो भन्न पर्यो भनेर पनि भन्छन् के कसै, त्यो स्वाभाविक कुरा है। फेरि जस्तै त्यसरी भन्नुपर्दाखेरि ग्रहको रिफरेन्स दिएर भन्नुपर्दाखेरि यदि एउटा ज्योतिषीले बोल्नु पर्दाखेरि तपाईँको नेपालको लागि बृहस्पति ग्रहले साथ दिँदैछ, राम्रो हुँदैछ है।
राम्रो हुँदैछ भनेपछि नेपाल अब समृद्धितर्फ अगाडि बढ्यो।
अहिलेसम्म भन्दा अब यो चाहिँ जेठ महिनादेखि बृहस्पति ग्रहले साथ दिँदैछ है, मक्सिर पछाडि राहु ग्रहले नि साथ दिँदैछ। यी दुइटै ग्रह साथ चाहिँ दिएका थिएनन् है, यो केही समय यतापट्टि साथ दिएका थिएनन् र त्यो दुईटा ग्रहले साथ दिने बित्तिकै अलिकति जम्प गर्न सक्छ नेपालले।
भनेपछि नेपाल विकासमा प्रवेश पर्यो।
है। अब त्यहाँनिर पनि मैले त्यही हो के भन्ने कुरा के हो भने जस्तो मानिलिनुहोस् कोही विद्यार्थी आयो भनेदेखि होइन, विगतदेखि चाहिँ विभिन्न डिस्टर्ब भएर ब्याक पेपरहरू भइरहेका विद्यार्थी आएको रहेछ र भनौँ न अहिले त्यो बृहस्पति कारक बनिदिएर गएको राशिको व्यक्ति रहेछ भनेदेखि ल भाइ है तिमीले चाहिँ जोड गर, मेहनत गर, तिम्रो ब्याक पेपर कर्छ भनिन्छ क्या हामीले होइन।
अब पास हुन्छौ।
गराले मात्रै गर्ने होइन नि त, उसले मेहनत त गर्नु पर्यो नि, उसले परीक्षा त दिनु पर्यो नि होइन।
भनेपछि बालेन शाहहरूले मेहनत गर्नु पर्यो, राम्रो गर्ने प्रयास गर्नु पर्यो, उनीहरूलाई साथ दिने योग छ।
पर्खोस् है, त्यस्तै चाहिँ हो। सरकारले डोकोमा दुध दुहेर चाहिँ अडिँदैन, भाँडो राम्रो हुन पर्यो होइन।
अडिँदैन। ओ
यहाँ चाहिँ पहिला एउटा चाहिँ एकजना राजनीतिज्ञको मैले चाहिँ बेला बेला उदाहरण दिन्छु, तिनले पहिला चाहिँ यो नेपालमा चाहिँ बौद्ध आउने बित्तिकै के भनेका थिए भनेदेखि नेपालमा प्रजातन्त्र त आयो तर डेमोक्रेसीलाई राख्ने चाहिँ भाँडो छैन भन्थे के होइन। उनको विश्लेषण त्यो थियो के, तर हकिकतमा हेर्दाखेरि त त्यो देखियो नि, त्यो भाँडो बनाउनु पर्यो के है, त्यो बुद्धिको भाँडो बनाउनु पर्यो होइन, त्यो विवेकको भाँडो बनाउनु पर्यो, त्यो नीति त्यस्तो कार्यक्रम होइन बनाउन सक्न पर्यो के।
त्यस्तो कार्यक्रम बनाउनका निमित्त के गर्नु पर्यो? गणतन्त्र नै फाल्नु पर्यो कि राजा ज्ञानेन्द्रलाई चाहिँ ल्याउनु पर्यो भन्नुहोस् त?
अब कतिलाई यो कुरा फेरि फेरि यो चाहिँ ज्योतिषीले निधारभरि चन्दन टिका पोतेर लटा पालेर खालि राजाको कुरा गर्छ भन्छन् होइन।
अँ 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 अँ
बडो यो अहिले गम्भीर चाहिँ अलि सिरियस विषय पनि भयो।
अँ
मैले चाहिँ मेरो एनालाइसिसले, मेरो अध्ययनले, मेरो ब्रह्म विवेकले है, मैले गरेको चाहिँ अध्ययन गरेको ज्योतिष शास्त्रको मेरो विश्लेषणले चाहिँ नेपालमा जति पनि दुर्दशा बनिरहेको छ नि, पछिल्लो दुर्दशा है, पछाडिका दुर्दशाहरू राजालाई जुन तरिकाबाट यिनीहरूले अपहेलना गरे नि हो, त्यसको परिणाम यिनीहरूले भोगिरहेका छन्।
अँ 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 भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले जुन अहिले दुःख पाइरहेका छन् त्यो दुःख पाउनुको मुख्य कारण भनेको राजा ज्ञानेन्द्रलाई दुःख दिएको कारणले हो।
हो, यस सुन्नुहोस् न, मैले तपाईँसँग निरजजी यसो गरौँ भने होइन, तपाईँसँग मैले साथ लिएँ होइन, अनि त्यसपछि कुनै चाहिँ अभिष्ट काममा चाहिँ मैले चाहिँ स्वार्थ पुरा गरेँ, तर तपाईँसँग मैले गरेको वाचाबन्धन चाहिँ मैले उल्लङ्घन गरेँ भने के हुन्छ होइन?
दुःख पाइन्छ।
ल तपाईँले केही गर्नु भएन रे मलाई, तर त्यसको परीक्षा गर्ने, त्यसको जजिङ गर्ने ठाउँ त एक ठाउँमा छ नि, उसले त त्यहाँ बसेर वाच गरिरहेका हुन्छ नि मलाई होइन।
अँ अँ
भएको त त्यही हो नि त।
भनेपछि यति बेला
तपाईँले हेर्नुहोस् न सम्झौताहरू सबै हेर्नुहोस् न, इतिहासका कुराहरू हेर्नुहोस्, राजासँग भएका सम्झौता हेर्नुहोस्, यी कुराहरू सबै हेर्नुहोस् न। त्यति मात्र होइन, फेरि मैले चाहिँ ज्ञानेन्द्र मेरो बाउ पनि होइन, मेरो मामा पनि होइन, होइन।
भनेपछि अहिले अँ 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 अँ
अनि मैले चाहिँ उनको व्यक्तिगत रूपमा मैले उनको स्वार्थको लागि बोल्नुपर्ने कुनै पनि ठाउँ छैन के। मैले त देशको स्वार्थको लागि बोलेको हो नि त, राजा के अरे चाहिँ जनताको स्वार्थको लागि बोलेको हो नि, मैले राजाको स्वार्थको लागि बोलेको कुरा होइन नि। र राजालाई पनि उनलाई चाहिँ व्यक्तिगत रूपमा अहिले जति इजी छ, जति उनलाई चाहिँ एउटा भनौँ न लग्जरी छ, त्यो चाहिँ भोलि बिहान त्यो राजाको जिम्मेवारी सम्हाल्दाखेरि त्यो नहुन सक्छ होइन।
अँ अँ अँ
तर उनले के हो भने यदि जनताले भन्छन् भने होइन, जे भए पनि म राजकुलमा जन्मेको व्यक्ति होइन, मेरो चाहिँ अभिभारा छ भन्ने उनको बोध हो।
अँ
त्यही भएर उनी चाहिँ यदि जनताले चाहन्छन् भनेदेखि ओके ठिकै छ भन्ने उसमा छन् होइन।
भनेपछि तपाईँको भने होइन गुरु, तपाईँको भनाइअनुसार चाहिँ एकैछिन, तपाईँको भनाइअनुसार चाहिँ जुन बाघले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई खायो जुन बाघले, त्यो बाघले रवि लामिछानेलाई पनि खानेछ, त्यो बाघले बालेन शाहलाई पनि खानेछ, त्यो बाघले के अरे हर्क साम्पाङलाई पनि खानेछ।
तर यो नेपाली जनताले बुझ्न पर्खनु पर्खनु एक
त्यो भएको कारणले, त्यो बाघले खाने भएको कारणले गर्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र शाहलाई पनि समेटौँ, सबैलाई समेटौँ, सबैलाई समेटेपछि चाहिँ एकले अर्कालाई खाँदैन, बलियो हुन्छ, बाघलाई मार्न सजिलो हुन्छ भन्नु खोज्नु भयो तपाईँले?
तपाईँले भनेको कुरा पनि हो। अझै त मैले के भनेको छु भनेदेखि अहिलेको यो जुन नयाँ परिवेश छ, राजनीतिक परिवेश छ, यिनीहरूले के गर्नु पर्यो भनेदेखि चाहिँ राष्ट्रिय साझा सहमतिको एउटा पहल गर्न पर्यो।
संविधान संशोधनको विषय जुन अहिले उठाइरहेका छन् नि, हो त्यसलाई टेकेर
अर्को संविधानको विषयमा फेरि तपाईँले अर्को कुरा ल्याउनु भयो, हेर्नुहोस् है, संविधान संशोधन होइन।
यसलाई संविधान नै खारिज गर्नुपर्छ।
अब हुन त तपाईँले मैले त मात्रै कुरा गरेर त यो हुने कुरा त होइन, अब मैले भनी पनि सकेको छु, संविधानले त निकास दिँदैन, यो संविधानले निकास दिँदैन।
यो संविधानले निकास दिँदैन। किन दिँदैन?
हेर्नुहोस्, मलाई यो संविधानबाट निकास निकालेर देखाउनुहोस् के सम्बन्धित पक्षले।
अनि बालेन शाहले त अहिले सुन्नुहोस् न, स्थानीय जुन निकाय छ त्यसलाई घटाउन खोजिराख्नु भएको छ, प्रदेश संरचनालाई चाहिँ अलिकति चुस्त रूपमा अगाडि बढाउन खोजिराख्नु भएको छ, अनि त्यो सँगसँगै अब विदेशमा रहेका नेपाली नागरिकलाई भोट हाल्ने व्यवस्था पनि गर्दै हुनुहुन्छ त। योभन्दा अरू उत्तम के चाहियो त फेरि?
होइन, त्यो त संविधान को संविधान अर्को संविधान हुँदाखेरि पनि त्यो काम गर्न सकिन्छ। विकेन्द्रीकरणको नीति तपाईँको चाहिँ यो जुन प्रदेश नभए पनि सकिन्छ होइन। जसरी अहिले पनि त प्रदेशको त खासै काम छैन, अहिले त काम गर्ने निकाय भनेको के सङ्घीय सरकार र अनि त्यसपछि स्थानीय सरकार हो होइन।
प्रदेश के अरे स्थानीय सरकार, स्थानीय सरकार।
प्रदेश सरकार त अहिले त मात्र भत्ता पचाउने बस्ने मात्रै हो। तिनीहरूले मैले यो प्रदेश सरकारलाई यो काम गर्यो भनेर कहीँ चाहिँ देखाउनुहोस् त मलाई, केही छैन होला। सामान्य एउटा दुईवटा बाटो, त्यो पनि त्यो बजेट त विनियोजन त केन्द्रबाटै आउने हो है।
अह
यो प्रदेशले प्रदेश सरकार स्थापना भएपछि यस्ता यस्ता विकास योजनाहरू चाहिँ पास गरेर, प्रदेश सरकारबाट पास गरेर यो खालको चाहिँ रचनात्मक काम गर्यो भनेर कुनै प्रदेशले गरेको छ?
अह छैन।
बेकारको घाँडो हो यो, हेर्नुहोस् होइन, घाँडो हो होइन।
प्रदेश संरचना घाँडो भनेपछि स्थानीय र केन्द्र भयो भने पुग्यो,
त्यस हुनाले त्यहाँनिर शङ्का छ। यदि यो सरकारले पनि प्रदेशलाई बचाउने उपाय कहीँ गर्ने मेन्टालिटी बोक्यो भनेदेखि त्यहाँनिर शङ्का छ। यिनीहरूलाई प्रदेश खारेज गर्न विदेशले दिएन, विदेशले दबाब दियो र यिनीहरू पनि विदेशीकै चाहिँ इसारामा चले, पिछलगुवा भए भन्ने प्रमाणित हो त्यो।
इसारामा चले। अनि बालेन शाहले त तपाईँले देखिसक्नु भएको छ त, पहिलाका राजदूतहरू पहिलाका प्रधानमन्त्रीहरूलाई कसरी भेट्थे, महेन्द्र राजमार्ग बनाउने काम गरिराख्नु भएको छ, विद्यार्थी युनियनहरू खारेज गर्नका निम्ति पनि काम गरिराख्नु भएको छ, यो नेपालमै केही गर्नुपर्छ भनेर उद्योगहरू खोल्ने तयारीमा लागिराख्नु भएको छ। योभन्दा राम्रो के चाहियो र बरु?
अब राम्रो यस्तो छ, राम्रो काम गरेको कुरालाई राम्रो पनि भन्ने हो होइन। एउटा शङ्का हुन्छ, शङ्का के हुन्छ भन्नु होला भने, जस्तो मैले तपाईँसँग चाहिँ केही काम गर्नलाई भनौँ न, मेरो केही स्वार्थ पुरा गर्नलाई मैले तपाईँलाई प्रयोग गरेँ होइन, तपाईँलाई खुसी बनाउने काम गर्न सक्छु कि मैले, किनभने तपाईँसँग मैले काम लिनु छ होइन।
अह
जस्तो अहिले यिनीहरूको पनि के हुनसक्छ भने जनतालाई ओहो यो काम गरो भनेर वाहवाही गर्नलाई एकतिर दिमाग चाहिँ एकतिर डाइभर्ट गरिदिने, तर नेपथ्यमा अरू काम गर्ने गर्न नि सक्छन् होइन।
यो सरकारले गर्नुपर्ने काम के हो ठ्याक्कै भनिदिनुहोस् त अब।
त्यो शङ्का हुन्छ।
अँ
त्यस हुनाले खबरदारी नेपाली जनताले गरेको गरै गरेको गरै गरेको गरै गर्नुपर्छ।
अँ
किनभनेदेखि यो सरकारको यो पछिल्लो राजनीतिको जग
जेनजी आन्दोलन
राम्रो छैन,
राम्रो छैन, यो सरकारको जग राम्रो छैन, बालेन शाहको जग र रवि लामिछानेको जग राम्रो छैन।
राम्रो छैन, राम्रो छैन, राम्रो छैन। मैले व्यक्तिको नाम भन्दिनँ है, व्यक्ति यो अहिलेको परिणाम छ नि, यसको जग राम्रो होइन।
अह
देश जलाएर, देश खरानी बनाएर, खरानीको व्यापार हो यो।
खरानीको व्यापार हो,
देश जलाएर बनेको खरानीको व्यापार हो यो, त्यो खरानीको सौदाबाजी हो। आफ्ना देशका नाबालक युवा युवती, किशोर किशोरीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू मारेर त्यो रगत पोतेर विजय उत्सव मनाइएको अवस्था हो
उनीहरूले न्याय पाएका छैनन्।
छैनन्। त्यस हुनाले यो सरकारले त पल पलमा क्षण क्षणमा त्यसको प्रायश्चित गर्दै अगाडि बढ्नुपर्छ, अनि बल्ल पार पाउने हो। नभएदेखि त छेक छ। हेर्नुहोस् है, भनिन्छ नि कुलमा पनि, एउटा सामान्य परिवारमा पनि होइन, त्यहाँ यदि कसैले अन्याय पाएर, अन्याय भएर, प्रताडित भएर, पीडित भएर होइन चाहिँ कसैको मृत्यु बनेको रहेछ, अकाल मृत्यु भएको रहेछ भने त्यो चाहिँ प्रेत बनेर त्यसले चाहिँ बाटो दिँदैन भन्ने त हामीले चाहिँ प्रुफ देखिरहेका छौँ नि, गाउँघरमा व्यवहार देखिरहेका छौँ नि। त्यस्तै है यो देशमा त्यति सजिलो छैन नि, माओवादीले सकेन नि,
यो तान्त्रिकको देश हो।
सुन्नुहोस्, माओवादीले सकेन नि, जत्रा जनता मारेर आएको पाप लाग्यो नि, पाप धुरीबाट करायो नि, हेर्नुहोस् है रह्यो नि होइन।
प्रचण्डहरू अहिले पत्ता साफ हुनुपर्ने अवस्था र
जति पनि नराम्रो कुकर्म गरेकाहरू, कर्तुत गरेकाहरूको देखियो त हामीले होइन। कलीमा त पाप त भोलि हो नि, अर्को जन्म नि कुर्नु पर्दैन नि, तत्काल हुन्छ नि, देखियो नि।
तत्काल हुन्छ।
त्यस हुनाले यो कुरो त यिनीहरूले धेरै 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 महसुस गरेर है, मैले भनिरहेको छु, क्षण क्षणमा प्रायश्चित गरेर ती नाबालक बालिकाहरू, ती चाहिँ किशोर किशोरीहरू, ती भाइ बहिनीहरू, ती छोराछोरीहरू जो रक्ताम्बे बने है, जसलाई जेनजी आन्दोलनको नाममा चाहिँ मण्डलामा चाहिँ उपस्थित हुन लगाएर अनि उक्साएर अनेक गरेर उनीहरूलाई चाहिँ के भन्छ संसद भवनभित्र छिर्न बाध्य बनाइयो है, त्यो दुरुपयोग गरियो, मार्न मर्न चाहिँ बाध्य बनाइयो नि, त्यसको त सजाय त भोग्न पर्छ नि। कुरो यो
भनेपछि यिनीहरूको दुर्दशा पनि चाँडै आउनेवाला छ।
हो। त्यस हुनाले एकदम ख्याल गर है। अर्को एउटा कुरा पनि भनिदिन्छु होइन, या नेपालीले गरेर के गर्छौँ हामीले, यत्रो चाहिँ गरियो होइन, अल्गोरिदम गरियो, यत्रो चाहिँ स्वाम्मै चाहिँ सबै चाहिँ दुई तिहाई ल्याइसकियो भन्ने यिनीहरूमा उन्मादा हुनसक्छ। हामीसँग यस्ता यस्ता शक्ति राष्ट्रहरू छन्, हामी यस्ता यस्ता शक्ति राष्ट्रहरूले आड भरोसा दिएका छन् भन्न सक्छन् नि। तिमीहरूले लेन्डुप दोर्जेको इतिहास पढ,
अबको लेन्डुप दोर्जे को
हेर्नु, लेन्डुप दोर्जेको इतिहास पनि पढ होइन। र मैले सुझाइराखेको छु, तिमीमा कति अभिमान आयो, कति नेगेटिभ सेन्स आयो, त्यो पनि मूल्याङ्कन गर। त्यो जनताले त मूल्याङ्कन गरि नै राखेको छन्, ईश्वरले पनि मूल्याङ्कन गर्छ नै, तिमीलाई कसरी सजाय दिनपर्छ त्यो गर्छ नै। यदि होइन, दुईटा भनिराखेको छु, एउटा नेगेटिभतिर नगएर अब हामी सुध्रिने भन्छौ भनेदेखि ऋषि मन भएर, हेर्नुहोस् है, ऋषि मन भएर जसरी चाहिँ तिमीले देखाएका छौ अलिअलि लक्षण हुनसक्छ, मैले अघि नै भनिसकेको छु, जनताको दिमागलाई डाइभर्ट गर्न गरेका नि हुनसक्छ, तिमीको त्यो चलाख्याइ पनि हुनसक्छ, त्यो तिम्रो स्टनबाजी पनि हुनसक्छ।
ऋषि मन भएर
त्यो नहोस्, हकिकतमा हृदयदेखि नै पुकारा गरेर साँच्चै नै कुलपितृ सम्झेर, राष्ट्र भगवान सम्झेर, राष्ट्रगुरुहरू सम्झेर, राष्ट्रदेव सम्झेर तिमीले यदि त्यो गरेका छौ भने, यो भूमिको वैदिक सनातन धर्म संस्कृति संस्कार सम्झेर गरेका हौ भने तिमी त्यो नेगेटिभतिर नगएर पोजिटिभतिर जान पर्यो, ऋषि मन भएर जान पर्यो, ती कुराहरूको प्रायश्चित गर्दै अगाडि बढ्न पर्यो, राष्ट्रिय सहमतिको बाटो खोज्न पर्यो होइन। र विदेशीको कलो चाटेर होइन, देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, यो देशको, यो भूमिको प्रकृतिको सुगन्ध, स्पन्दन, यहाँको धर्म, दर्शन, कला, विज्ञानलाई चाहिँ केन्द्रमा राखेर अनि त्यसरी नीति बनाएर, कार्यक्रम बनाएर अगाडि बढ्न पर्यो। विगतका चाहिँ नेताहरूले, राजनीतिक पार्टीका नेताहरूले चाहिँ जसरी जुन गल्ती गरे, जसरी पूर्वाग्रह साधे, जसरी प्रतिशोध साधे, फेरि त्यही प्रतिशोधलाई फेरि तिमी पनि प्रतिशोध साध्न थाल्यौ भनेदेखि तिमी पनि पतन हुन्छौ।
जुन गल्ती गरे,
त्यो नगर है, निष्पक्ष भएर,
कानुनले जे भन्छ।
मैले भने अघि नै भने है, ऋषिमन भएर कानुनले जे भन्छ, कानुनले यदि चाहिँ आफैलाई सजाय दिन्छ भने पनि त्यो स्वीकार गरेर अगाडि बढ्यौ भने भलै हुन सक्छ। प्रारब्धमा तिमीलाई चाहिँ सजाय पाउनु छ भनेदेखि त पाउनु पर्यो नि, सजाय पाए पनि फेरि तिम्रो चाहिँ तिमीलाई कुलपितृले, राष्ट्रदेवले चाहिँ आशीर्वाद दिन्छन्। हो, त्यो सजाय पाइसकेपछि फेरि तिमी फेरि अब चाहिँ फेरि राम्रो उसमा जान सक्छौ होइन। त्यो हो नि त, यसरी जान पर्यो, त्यो कुरा हो।
अब एउटा कुरा अन्तिममा म एक दुईटा प्रश्न मात्रै गर्न चाहेँ, धेरै प्रश्न गर्न चाहिनँ मैले। पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओलीहरू मिल्न खोज्दै हुनुहुँदो रहेछ। उता शेरबहादुर देउवा भागेर कता जानुभयो कता जानुभयो, उहाँ नेपाल फर्किन सक्ने चान्स नै छैन। उहाँहरूको अवस्था के छ?
अब यस्तो भयो, व्यक्तिगत मैले अघि नै भनिराखेको, व्यक्तिगत उसमा चाहिँ नजानी होइन। मिल्न त मैले पहिल्यै पनि भनिदिएको, है। मिल्नु जस्तो राम्रो त अरू होइन, होइन।
होइन, तर के का लागि नमिल्ने
अलिअलि अलिअलि चेत खुले जस्तो छ होइन। मिलेर गरेको भएदेखि त दुई तिहाई त तिनैले त ल्याएको थिए नि हो। बरु त्यो चाहिँ यिनी अहिलेका नयाँले नै हेर्न पर्यो होइन। दुई तिहाई ल्याउनु ठुलो कुरो होइन के, त्यसलाई स्टेबल गराउनु ठुलो कुरो हो भन्न पर्यो नि त।
त्यसले
अहिले अलिअलि देखियो नि, देखिएको छ नि लक्षण, अलिअलि गन्ध आएको छ नि यी नयाँ दुई तिहाईहरूको पनि। भागभन्डा, अंशभन्डा होइन, अंशभन्डा गर्दाखेरि चाहिँ त्यो पात्रमा त्यो खुबी छ कि छैन है। कसैलाई मन्त्री दिएको छ, कसैलाई कुनै संवैधानिक जिम्मेवारी दिएको छ
यो चाहिँ बुझ्न आवश्यकता छ।
होइन। त्यसरी चल्छ होइन। आफ्नो खल्तीको व्यक्ति हो भनेर अनि त्यसरी त्यस्तो गरियो भने, अनि मैले भने जुन भनिरहेको छु, जुन ऋषिमन भनिरहेको छु, जुन निष्पक्षताको कुरो गरिरहेको छु, जुन प्रतिशोध नगर्ने, पूर्वाग्रह नगर्ने भनिरहेको छु, जुन कानुनले जे गर्नु चाहिँ कानुनले जे भन्छ त्यो गर्ने भनेर रखेको छु, के त्यो आफ्नो खल्तीको मान्छेलाई चाहिँ चाहिए नचाहिएका चाहिँ जिम्मेवारीहरू भागबन्डा गर्नु, बाँडफाँड गर्नु चाहिँ त्यो जायज हो त? फेरि त्यहीँनिर प्रश्न उठ्छ। यदि यस्तो भयो भनेदेखि चाहिँ स्वाहा, मैले भनिसकेको छु है, यो अहिलेको नयाँ सरकार चाहिँ धरापमा पर्ने लक्षण देखिसक्यो भनेर मैले भनिसकेको छु।
स्वाहा हुन्छ, धरापमा पर्छ।
धरापमा पर्छ, लेखेर राख्नु होला, लेखेर राख्नु होला, जनताले सम्झेर बस्नु होला। त्यो भनिहालेँ त मैले यति भनिरहेको छु कि पल पलमा, क्षण क्षणमा होइन, प्रायश्चित गर्दै है, विगतका गल्तीहरूको प्रायश्चित गर्दै अब चाहिँ कुनै पनि गल्ती नगर्ने, निष्पक्ष बन्ने भनेर यिनीहरू त्यसरी जान पर्यो कि त्यो खालको कमिटमेन्ट हुन पर्यो के।
त्यसरी गयो भने चाहिँ देश पनि समृद्धि बन्छ।
त्यसरी गयो भनेदेखि हुन्छ, सबैले वाहवाही गरेका छन्, ओहो ठुलो तपस्वी आयो भनेका छन्। हेर्नुहोस् त 108 जना बुद्ध भिक्षुहरू, 108 जना ब्राह्मणहरूले स्वस्ति वाचन मङ्गल गान गरेर भनेर चाहिँ रमाएका छन् नि होइन। अनि भनौँ न ज्योतिष सोतिष हेराएर म आफै ज्योतिष हुँ पनि भनेर आफैले ज्योतिष हेरेर लगन हेरेर हो राम्रो, त्यो समयको त्यति बेलाको त्यो समय राम्रो परेको छ, नराम्रो होइन। तर के हुन्छ भन्नुला भने राम्रो पर्दा पर्दै पनि केही केही कुरा सबै सयमा सय त राम्रो हुँदैन। मैले अघि नै भने शपथको बेलामा जुन मङ्गल र शनिको कुरा गरिरहेको छु, सायद मङ्गल र राहुको होइन कुरा गरिरहेको छु होइन, त्यहाँ चाहिँ लग्नेश चाहिँ मङ्गल र राहुको पीडामा बसिरहेको कुरा गरिरहेको छु, पीडित भइरहेको कुरा गरिरहेको छु। सूर्य र शनिको यो युक्तिको कुरा छ, त्यसमा विपरीत कालसर्पको कुरा छ होइन, तिथि घातको कुरा छ होइन। त्यो कुरा पनि त हेर्नु पर्यो, त्यसको नि त फल हुन्छ,
यी कुराहरू सोच्नु पर्यो।
त्यो सोच्नु पर्यो। त्यो सोचिएन भनेदेखि फेरि गैल भैँस पानीमे
हस्, राम्रो सकिनेवाला छ,
होइन। त्यस हुनाले त्यो कस्तो भन्नाले जति ठुलो जिम्मेवारी आउँछ नि त्यति नै झुक्नु पर्यो, त्यति नै सिरियस बन्न पर्यो, गम्भीर बन्न पर्यो, यसरी जान पर्यो के।
त्यति नै झुक्नु पर्यो। हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
ल जय होस्।